अझै सकेको छैन है।
लाइक सब्सक्राइब गरिदिनु होला।
हेलो नमस्ते, welcome to our channel. अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ अनि हामी चाहिँ बुढाबुढी ग्रोसरी सपिङ गर्न जाँदैछौँ। नानीहरू चाहिँ घरमै टिभी हेरेर बस्छन् अनि हामी चाहिँ एकछिन गएर सपिङ गरेर आउँछौँ। अनि भिडियो हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी महाराजगञ्जको भाटभटेनी आएको छौँ। अनि यो भाटभटेनीको गेटभित्र चाहिँ यहाँनिर चाउचाउ टेस्टरहरू राख्नु भएको रहेछ। अनि सबैजना चाउचाउ टेस्ट गर्दै हुनुहुन्छ। मेरो हस्बेन्ड चाहिँ बाइक पार्किङको लागि जानुभएको छ, त्यही भएर म चाहिँ उहाँलाई वेट गरिरहेको छु। मैले यो भिडियो चाहिँ ओरिजिनल साउन्डमा राखेको थिएँ अनि भरे युट्युबले कपिराइट देखायो, त्यही भएर डिलिट गरेर फेरि मैले भोइस ओभर गरेर भिडियो राख्दैछु। यहाँ बहिनीहरूको रिक्वेस्टमा हामी पनि चाउचाउ टेस्ट गर्दैछौँ कस्तो छ भनेर। अनि मेरो हस्बेन्ड चाहिँ ओभर चाउचाउ लभर हो, मलाई चाहिँ खासै मन पर्दैन। अनि उहाँले टेस्ट गर्दै हुनुहुन्छ, म पनि त्यहीँबाट एक दुई चम्ची अहिले टेस्ट गर्छु। यो भिडियो चाहिँ खै किन युट्युबले बन्द गरिदियो मलाई नै थाहा भएन क्या। यसमा त्यस्तो केही पनि छैन। अब हामीले बोलेको पनि म्युट गरेर भोइस ओभर गरेर अपलोड गर्न लागेको, अब चाहिँ अपलोड हुन्छ हुन्न थाहा भएन। अनि कस्तो होपलेसै भयो क्या, कति मिहिनेत गरेर भिडियो बनाउनु पर्छ अनि अपलोड गर्ने बेलामा चाहिँ यस्तो प्रब्लमहरू आउँदाखेरि भिडियो नै बनाउन मन लाग्दैन कि, मुडै खराब हुन्छ, कति गाह्रो हुन्छ भिडियो पब्लिकमा भिडियो बनाउँदै हिँड्नको लागि। अनि अब यहाँ हामीले बोलेको धरी म्युट गर्नु परिरहेछ क्या ब्याकग्राउन्डको आवाजले गर्दाखेरि, त्यही पनि अब अपलोड हुन्छ हुन्न त्यो चाहिँ थाहा भएन। अब चाहिँ हामी ग्रोसरी सपिङको लागि ग्राउन्ड फ्लोरमा भित्रपट्टि जाँदैछौँ। अनि अब सबै हामीले बोलेको भिडियोहरू पनि त्यो ब्याकग्राउन्ड म्युजिकले गर्दाखेरि म्युट गरेर यसरी भोइस ओभर गर्नु परिरहेछ। पहिला मैले डाइरेक्ट त्यो अपलोड गर्दाखेरि युट्युबले बन्द गरिदिएको थियो, त्यही भएर मैले यसरी भोइस ओभर गरेर भिडियो अपलोड गर्न लागेको। अनि अब बोर नमानिकन हेरिदिनु होला। यहाँ भाटभटेनीमा हुन्जेल चाहिँ म्युजिक बजिरहेको थियो अनि त्यही म्युजिकले गर्दाखेरि मेरो बन्द भएर रहेछ, अपलोडै नभएर रहेछ। अनि के अरे यहाँ भाटभटेनी हुन्जेलको चाहिँ सबै हामीले बोलेको पनि मैले म्युट गरेको छु। अनि अहिले चाहिँ हामी नानीहरूको लागि कर्नफ्लेक्स र चोकोज लिँदैछौँ खाजाको लागि, खाजा खुवाउनलाई। अब केही हुँदैन नि त, घरमा पनि घरिघरि कुचुर कुचुर खाइराख्छन् बच्चाहरू, अनि के दिने दिने भन्ने हुन्छ, त्यही भएर घरिघरि यसो अल्मलाउन भए पनि हुन्छ भनेर कर्नफ्लेक्स चोकोज चाहिँ प्रायः हामी लिइराख्छौँ। अनि अरू पनि अब नानीहरूको लागि पास्ताहरू पनि चाहिएको छ टिफिन हालिदिनको लागि, त्यही भएर अरू अरू सपिङहरू पनि गर्छौँ। अहिले चाहिँ चोकोस र कर्नफ्लेक्स लिँदैछौँ। अनि मेरो हस्बेन्डलाई चाहिँ तोफु चाहिँ एकदमै मन नपरेको थियो अरे। अनि अस्ति नै एक दिन चाहिँ मैले तोफु लिएर घरमा पकाएको थिएँ, नल्याउ नल्याउ भन्दै हुन्थ्यो, जबरजस्ती लिएर पकाएको थिएँ। अनि त्यतिखेर चाहिँ फेरि ओभर मन पऱ्यो अरे। अनि आज तोफु पनि लिऊँ ल भन्नुभएको थियो। अनि मैले ठिक्क तोफु पनि देखेँ, त्यही भएर तोफु पनि लिँदैछौँ। हामी चाहिँ भाटभटेनी चाहिँ अलिकति टाढै पर्छ, अब त्यही भएर ग्रोसरी सपिङ चाहिँ यतै होलसेल पसलतिरै गरिरहेको हुन्छौँ। अनि त्यहाँनिर नपाएको सामानहरू चाहिँ भाटभटेनीमा लिन जान्छौँ प्रायः जसो। अनि अब अस्ति ग्रोसरी सपिङ गर्दाखेरि कति सामानहरू पाएको थिएन कि, त्यही भएर अहिले चाहिँ भाटभटेनी गएर भए पनि लिएर आऊँ है भनेर गएको। अनि प्रायः ग्रोसरीमा नपाउने सामानहरू पनि भाटभटेनीमा पाउँछ नि त, आफूलाई चाहिए अनुसारले हेरेर लिन पाइयो। त्यही भएर पनि हामी चाहिँ महिनामा एकचोटि जस्तो चाहिँ यस्तो नपाएको सामानहरू चाहिँ लिनलाई गइरहेको हुन्छौँ। अनि आज चाहिँ नानीहरूलाई घरमा होमवर्क गर्दै टिभी हेर्दै गर भनेर अनि एकछिन हामी दुईजना मात्रै आएको। अनि अहिले सबै सामान लिइसकेर चाहिँ मेरो हस्बेन्ड यहाँ बिलिङ गर्न लाग्नु भएको छ। अब चाहिँ छोरीहरू पनि ठुली हुँदै गएर होला अलिकति भनेको मान्ने भएका छन्। अनि हामी कहिलेकाहीँ इमर्जेन्सीमा यसो छेउछाउतिर निस्किनु पऱ्यो भने चाहिँ टिभी हेर्दै गर ल, हामी एकछिन यता पुगेर आउँछौँ भनेर भन्यो भने मान्छन्। उनीहरू टिभी हेर्दै बसिरहेको हुन्छन्। अनि हामी आफ्नो कामहरू सकाएर हतार हतार गरेर घर फर्किन्छौँ। अनि अहिले पनि त्यसरी नै हामी आएको। अनि अब सबै सामान किनिसक्यौँ। अनि मेरो हस्बेन्डलाई चाहिँ गर्मी लागिरहेछ अरे, अनि त्यही भएर चिसो कुरा खान मन लाग्यो, होइन न आइसक्रिम खाऊँ भन्नुभयो। अनि त्यही भएर आइसक्रिम खान जान लागेको। म चाहिँ भिडियो खिच्दै थिएँ अनि मेरो हस्बेन्डले हेरेर भन्दै हुन्छ, आज त हामी बुढाबुढी म्याचिङ म्याचिङ कलर पो भएछौँ त, ब्लू र येल्लो भनेर भन्नुभयो। अनि नभन्दै यसो हेरे त साँच्चीकै हो रहेछ क्या, कस्तो कोइन्सिडेन्सली हाम्रो ड्रेस म्याच भइरहेको रहेछ। म पनि छक्क परेको नि एकछिन त।
आइसक्रिम सँगै
अहिले चाहिँ हामी आइसक्रिम खान लागेको। अनि मेरो हस्बेन्डले चाहिँ रेम्बो फ्लेभर लिनुभएको अरे, त्यो कस्तो हेर्दाखेरि चाहिँ रेम्बो जस्तो पनि छैन के अरे।
रेम्बो फ्लेभर लिनुभएको, रेम्बो छैन, अझै वाइट र पिङ्क जस्तो छ।
मैले चाहिँ बटर स्कच खाएको। अनि अनि के अरे खै तिम्रो टेस्ट गर्छु नि भन्नुभयो। अनि त्यहाँदेखि मैले होस् दिन्न भनेर जिस्काउँदैछु। अनि म चाहिँ अब आफ्नो खान लागेको, फेरि माया लागेर लिनु नि त खानु भनेर दिन्छु।
अनि लास्टमा गम्प खानुभयो,
अनि
गप्प खाइदिनुहुन्छ,
जहिले त्यस्तो गर्नुहुन्छ नि बाबाले।
मेरो नि खाइदिनुहुन्छ चक्लेट।
अनि के अरे
त्यही भएर हामी दिन्न नि त बाबालाई।
अनि यसरी अब टेस्ट गर्न माग्नु भएको थियो, मैले दिइनँ, फेरि दिँदैछु, कप्पै खाइदिनु भयो। अनि म जिस्काउँदैछु, आम्मामा के हो यस्तो भनेर।
अम्मा
अनि के अरे अनि बाबाको चाहिँ आइसक्रिम कस्तो ऊ रेल रेल टाइपको रहेछ क्या, चिप्लो खालके लेस लेस टाइपको।
के खान्छ,
अनि मन परेन भन्दै हुनुहुन्थ्यो।
त्यही भएर मन परेन होला।
अनि नयाँ फ्लेभर खाएको झन् यस्तो पो रहेछ लेस लेस खालके भनेर भन्दै खाँदै हुनुहुन्छ। अनि म पनि मेरो बटरस्कच आइसक्रिम इन्जोय गरिरहेको छु। अनि नानीहरूले भिडियो हेरेर मार्छन् अब भन्दै हुनुहुन्थ्यो बाबाले। अनि मैले पनि के गर्नु अब भिडियो नहाली पनि भएन भ्लग बनाएपछि भनेर बुढाबुढी छलफल गर्दै अब चाहिँ आइसक्रिम खाइसकेर निस्किन लाग्यौँ।
जाँदै हुनुहुन्छ घर
अब नानीलाई आइसक्रिम लगिदिउँ भने घर पुग्दासम्म पग्लिसक्छ भनेर नलगिदिएको।
मामु? हजुर र बाबाको त सेम सेम, हजुरको त येल्लो येल्लो पो आइसक्रिम रहेछ त।
येल्लो ड्रेसको त येल्लो र ब्लू।
येल्लो लुगा अनि येल्लो आइसक्रिम तपाईँको।
ए अनि अब चाहिँ यहाँ पार्किङमा छौँ हामी, यहाँबाट निस्किन लागेको। अनि सिधै घर जाने हो अब चाहिँ।
अब चाहिँ सामानहरू लिइसकेर हामी घर आइसक्यौँ। यो चाहिँ हो मेरो किचन। अनि अब यहाँ के के ल्यायौँ भनेर देखाउँछु है हजुरहरूलाई। यो चाहिँ हो कर्नफ्लेक्स र चोकोज बच्चाहरूको लागि खाजा। अनि कर्नफ्लेक्स, चोकोज। अनि यहाँ चाहिँ यो एकदम साङ्ला धेर लगाइरहेछ, त्यही भएर त्यसको लागि चाहिँ यो मोर्टिन ल्याएको। यो चाहिँ हो टिमुरको छोप, यो नानीहरूले एकदम मन पराएर खान्छन् ऊहरू के केसँग चोबेर। यो चाहिँ हिङ, नानीको बाबाले चाहिँ यो खोर्सानी पनि लिनुभएछ सब्जी खानुको लागि। अनि चाहिँ छ काश्मीरी लाल मिर्च पाउडर। अनि यो हो स्प्यागेटी नानीहरूलाई टिफिनको लागि। यहाँ छ अर्को पास्ता, यो पनि नानीहरूले यस्तो खालके ओभर मन पराउँछन्, बटरफ्लाईवाला भन्दै, त्यही भएर यो टाइपको ल्याइदिएको। अनि यहाँ छ अर्को फुसिली। अनि छ तोफु। आज चाहिँ यति नै ल्यायौँ। अस्ति भर्खर ग्रोसरी सपिङ गराएको थिएँ। अनि यो चाहिँ यहाँ पसलमा नपाउने सामान, खासै नपाइने सामानहरू चाहिँ हो त्यहाँ लिएको। अनि अब यो भरे थन्काउँछु, खाना बनाउनु हतार भइसक्यो, त्यही भएर। ला पोख्यो। यहाँ चाहिँ छ यो चामल, गाउँको लोकल चामल। अनि यो के अरे मुसुरी दाल र खोस्टे मुङ चाहिँ मैले भिजाएको छु। आज चाहिँ हल्का टाइपको खाने भनेर, बेलुकाको खानामा खिचडी खाने भनेर यो भिजाएर राखेको थिएँ अघि नै। अब चाहिँ म पकाउँछु खिचडी। अनि आज हामी बेलुकाको खानामा चाहिँ खिचडी खाँदैछौँ। अनि यो मैले गमलाहरू यहाँ तिनवटा लिएको थिएँ अस्ति, यो प्लान्ट रोप्नुको लागि। माटो ल्याएर रोप्नुपर्ने, नभ्याएर रोप्नै पाएको छैन। अनि मर्नु लाग्छ स्पाइडर प्लान्ट त, माटो ल्याएर हाल्नुपर्ने, नभ्याएर माटो पनि ल्याएको छैन। घरको काममा काम पनि देखिन्न, फुर्सद पनि हुन्न। यो चाहिँ हो लकी ब्याम्बो र मनी प्लान्ट। यो मनी प्लान्टको चाहिँ यस्तो डन्ठी मात्रै रोपेको थिएँ मैले, अनि यो चाहिँ यहीँ रोपिकन पलाएको हो। यहाँ पनि पलाउँदैछ, यहाँ अर्को पलाउँदैछ। कस्तो क्युट क्युट निस्किरहेछ क्या। यो पनि भर्खर पलाएको हो, धुलै धुलो भएछ। अनि यहाँ चाहिँ मैले बोतलमा पानीमा राखेको छु, सबैको रुट्सहरू मजाले डेभलप भइरहेछ। अनि यहाँ पनि छ अर्को, यो पनि मैले गमलामा सार्ने यिनीहरूलाई पनि भनेर त्यो गमलाहरू लिएको, माटो नभएर सार्नै पाएको छैन। यो हो लकी ब्याम्बो। अनि यहाँ यिनीहरू पनि सबै डन्ठीहरू राखेको थियो, कस्तो क्युट क्युट लिफहरू निस्किरहेछ। अनि यो छ, यो चाहिँ म हजुरहरूलाई देखाउँछु मजाले। यो चाहिँ मैले कहाँ हस्पिटल गएको बेलामा यो भुइँमा झरिरहेको भेटाएको थिएँ यो लिफ चाहिँ। अनि यसलाई यहाँ ल्याएर यो यताको फेद अलिकति सुकेको थियो यतापट्टि चाहिँ, त्यसलाई काटेर अनि यहाँ पानीमा राखेको थिएँ। कस्तो मजाले रुट्सहरू निस्किरहेछ क्या। अब यहाँबाट पलाउँछ पलाउँदैन त्यो चाहिँ थाहा भएन, तर मजाले जरा चाहिँ आउँदो रहेछ, आइरहेछ, यस्तो राम्रो भइरहेछ। कस्तो ह्याप्पी फिल भयो क्या मलाई। यसरी पानीमा राख्दाखेरि चाहिँ धेरै पानी राख्न नहुने रहेछ कि, तल तल फेद फेद मात्रै डुब्ने गरी थोरै मैले यहाँ यति राखेको छु पानी। यहाँसम्म राखेको भए चाहिँ यताको कुहिएर मर्ने रहेछ। यसरी थोरै थोरै पानी राख्यो भने चाहिँ रुटहरू कति भइरहेछ। यहाँ पनि सबै यो जरा बिनाकोहरू नै हो मैले पानीमा राखेको। दुई तिन दिन, दुई तिन दिनमा पानी चेन्ज गर्छु। अनि यति भए पनि किचनमा हरियाली दिइरहेछ।
तर यो चाहिँ गमलामा सार्नको लागि मैले यहाँ राखेको हो। उता राखेँ भने बच्चाहरूले पोखाइदिन्छन् पानी, त्यही भएर यिनीहरूलाई यहाँ यसरी राखेको छु। अनि यो चाहिँ भर्खरै ल्याएको हो, तर यो मर्न लागेको छ हौ, यसमा पनि जरा त पलाएको थियो। के के भएछ आज?
तपाईँहरूले कति चिज खानुभयो?
यहाँ तल बसेर बोल त, के के खानुभयो?
आइसक्रिम खानुभयो।
अनि
अनि आजको चिया खाएर त्यहाँ गएर आइसक्रिम खानुभयो, फेरि दुईचोटि हालेको।
दुईचोटि हालेको आइसक्रिम।
अनि चाउचाउ खानुभयो।
अनि बाबा र मामु बाहिर हिँड्यौँ भने भोकभोकै हिँड्नु, केही नखानु?
अनि हामी चाहिँ बाहिर हिँड्दाखेरि भोक लाग्यो भन्दाखेरि घरमै छोडेर केही पनि नकिन्दै जाने, अनि त्यसपछि हामी चाहिँ घरमै खानुको लागि छोडेर जाने।
के?
ग्रोसरी सप भने भाटभटेनी हो।
अनि भाटभटेनीमा ग्रोसरी छैन?
छैन।
ए यस्तो क्या त्यो चाउचाउ नि टेस्टर क्या, टेस्टर त्यो यस्तो क्या के गर्न टेक्निक लाएर बसाएर रहेछ क्या त्यहाँनिर। कसरी भन न, कसरी भन न।
अरू बेला चाहिँ बस्दैन थियो र।
अरू बेला त देखेको थिइनँ मैले, अस्ति नै हामी जाँदा थियो त, थिएन त।
के अरू बेला मासु बोकेर बस्छ?
पानी मासु पनि बाँड भन्दा म त जान्थ्यो खानु। के अरे उयो सुन्न, ओइ सुन्न, के अरे ऊ क्या टेक्निक क्या त्यो चाउचाउ यस्तो चखाउने अनि मिठो लाग्यो भने किनेर लैजान्छन् भनेर त्यसरी चाख्न राख्यो। यति यति एक एक चम्ची जस्तो दिएको थियो क्या कपमा हालेर, नत्र के कपमा, ओइ कपमा कसले चाउचाउ बेच्छ भन त?
झुट बोल्नुहुन्छ।
कफी चिया खाने कपमा
हुन्छ चाइनामा।
कहाँ हुन्छ? चाइनामा? अनि हामी चाइना गएको हो त, नेपाल पो त। नेपालमा त्यस्तो हुन्न नि त,
अनि चाइनाको ल्याएको होला नि त।
चाइनाको हो कि खोइ के हो थाहा भएन हामीलाई। चाखेको कस्तो नमिठो, बाबाले त फ्याल्दिनु, म त झन् चाउचाउ मन पर्दैन, तिमीहरूलाई थाहा छ।
अनि किन
अलिकति खाएर अनि फ्यालिदिनु भयो क्या मिठो नलागेर।
यहाँ भिडियोमा देखाएको छ त, अब यसरी गरेर आएको।
सुन्न मामुलाई, ल ल सुन्न, मामुलाई त मन पर्दैन चाउचाउ हो कि होइन भन त, तिमीहरूलाई थाहा छ कि छैन? मामुलाई चाउचाउ मन पर्दैन भन्ने कुरा थाहा छ कि छैन भन त?
आइसक्रिम बाबाको भाग्दैन, हामी दुईटा पिस खान्छौँ आइसक्रिम।
एक चम्ची चाखेको मैले, ल कस्तो आँखा पनि लाल लाल, रेड रेड, ओ my God. ओइ चुप चुप चुप, ऊ हिजोको जस्तो आउला किरा। ल भोलि बाबा अफिसबाट आउँदा मेरो छोरीलाई भोलि आइसक्रिम होइन, ल
दुईटा यता माथिदेखि नि अर्को माथि अनि अर्को नि।
होइन त्यो त चाटेर ठुलो देखेको के। सुन न, ऊ हो क्या, के अरे आइसक्रिम चाहिँ हामीले खाएकै हो हेर होइन, तर त्यो सामान किनेर उहाँदेखि आइपुग्दा यहाँसम्म आइपुग्दा त पग्लिन्छ भनेर नल्याइदियो क्या।
हामीलाई धेरै हालिदिनु नि आइसक्रिम।
तिमीहरू गएको बेलामा आइसक्रिम खुवाएको छौँ कि छैनौँ हामीले?
अनि उतादेखि ल्याएको अरू बेला कहिले पनि खुवाउनु भएको छैन।
आइसक्रिम कहिले आइसक्रिम खुवाएको छैन हामीले? राम राम राम, लाज हुन्छ हौ त्यसो भन्दा त।
बाहिर गएर जहिले घर आफैबाट हजुरसँग गएर कहिले नि हजुरलाई आइसक्रिम किनिदिनु न, बाबालाई भन्दै हुन्छ, अन्त साथीले किन्दा।
अस्ति नै सुन न, बिस्तारै बोल, बिस्तारै बोल न। बाबाको साथी पनि भेट भएको थियो नि त, खाएको त के अनि अँ हो त। अनि खै अमै डायमन्ड, मेरो छोरीको डायमन्ड त खुस्किन आँटेछ त। अनि सुन न, मेरो यति ज्ञानी बच्चा, अमै खै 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 अमै, म खिचडी खाने भनेर सेलाइ दिएर राखिदिएको छु, गर्मी हुन्छ छोरीलाई तातो तातो खिचडी खाएर भनेर होइन। अनि अब उयो जस्तै दुर्गा माता जस्तै देखियो त आँखा त, हेर न, यहाँ नगर न। भोलि बाबाले अफिसबाट आउँदा ल्याइदिनुहुन्छ भन्दै थियो त।
यसरी दुईटा हालेको यसरी।
ल भयो होइन, ह्याप्पी हाँस्देऊ। कस्तो खालको हाँसायो हौ छैन त। ल नहल्लाउ न, लु छिटो छिटो माम खाना उठ लु।
आमा म कपाल हटाऊ। ल अब ह्याप्पी भइदेऊ। I love you,
I love you.
I love you, I love you too भनेको खै छैन।
I love you. I love you too.
उठा न, उठा न, लु लु माम खाने हिँड, म सेलाइछ माम। छिटो यता हेर छैन। आमा आँसु पुछ, आँसु पुछ भने लु हिँड। एउटा आइसक्रिम के खाएर आएको घरमा रुवाबासी चलो। कहाँबाट मोबाइलमा भिडियो हेरेछन् छोरीहरूले, अनि आधी घन्टा लाग्यो पकाउनलाई। अब चाहिँ हामी खाना खाने हो।
ल मम्मी यता हेर्नु त।
के हेर्नु,
एकैछिन।
खाऊ, बसेर खाऊ। त्यो साई पनि उता छिर आफ्नो ठाउँमा। यहाँ चाहिँ खिचडी हेर न, खिचडी हो।
आइसक्रिम खिचडी
बसेर खाऊ, छिर न उताभित्र, अफ गर्दै खाऊ।
लड्डु बनाऊ, घिरोलाई हाल्यो।
त्यही चम्चीले खाऊ न, किन उ गरे?
कागती बिना त मिठो हुँदैन।
ल ल म कागती पनि दिन्छु।
मम्मी ग्रेप्स कस्तो मजा आज मैले ग्रेप्स।
खिचडी
मम्मा मिया। मामुले न कागतीको खोस्टा
जुठो भएको हुन्न, त्यहीँ छेउमा राख न डल्लो।
जुठो होइन। मम्मा तपाईँ अस्ति मलाई यो मिक्सरमा पिसेर के बनाइदिनु भएको थियो नि, त्यही खाने नि।
अहिले चाहिँ त्यो खाऊ न, के
यतिको त्यो बनाइदिनु, यतिको त्यो बनाइदिनु, अनि यति म खान्छु। तातो होइन,
तिम्रो त अघि नै पसिँदैन, मेरो त तातै छ। सेलाउँदै गरेछ भने पस्दै थियो नि त अघि नै। अझै सकिएको छैन नि होमवर्क?
त्यो भात नखाए मामु, अनि भोलि यही खाएर जानु पर्ला।
होमवर्क सकिएकै छैन नि सायो?
एउटा
ल फटाफट गरेर सुत्नु।
ड्रइङ हो
9 बज्ने रहेछ आज पनि।
त्यो ड्रइङ हो। भोलि चाहिँ छिटो आउने छिटो सुत्ने वाला बानी बनाऊँ न त।
के हो?
त्यो के हो?
दालको खोस्टा। त्यसमा फाइबर हुन्छ क्या, फाइबरले पेटमा राम्रो गर्छ,
ए दालको घरमा मलाई यत्तिकै मन पर्दैन, भेट्यो भने त्यहाँदेखि भ्याक्क निल्दिनु।
निल्दिने क्या। त्यसले उ गर्छ क्या, फाइदा गर्छ, पेट सफा गर्छ।
भिन्डीको दाना नि मलाई मन पर्दैन नि।
पिरो नुन कहाँ छ मामु?
सुलुत्त निल्दिने।
पिरो नुन।
उता उता छ उसमा, त्यो चेपमा सानो उसमा खन्ना छ।
हाम्रो यो मामुसा होइन नि है,
होइन हौ, पकाएर त्यस्तो क्या, खिचडी त्यस्तै हुन्छ, मुसेको जस्तै गिलो।
धेरै दाल हालेको है। बाबा मलाई नि बनाइदिनु न।
खाना खाइवरी किचनको काम सकेर म चाहिँ नानीलाई होमवर्क गराउन थालेको। उनीहरूले एउटा होमवर्क चाहिँ सकेकै थिएन। म उता बाहिर निस्केको भएर सिकाउने मान्छे नभएर गरेको थिएन, त्यही भएर अहिले सिकाउँदैछु।
छैन, सजिलो गरी बस न। यहाँ माथि राखेको भए सजिलो हुन्थ्यो होला नि त।
पसिना आएको। यो लुगाले पनि धेरै गर्मी भएको होला क्या, फेर क्या अर्कै शीतल हाफ प्यान्ट र उ लाऊ।
होमवर्क यो गरिसकेपछि
गर न गर छिटो। म चाहिँ नानीहरूलाई होमवर्क सिकाउँदैछु।
कति लामो थियो, त्यही भएर गर्नु बाँकी।
अनि आज धेरै होमवर्क रहेछ, त्यही भएर अघि म पनि फेरि थिइनँ बिचमा, अनि सिकाउने मान्छे नभएर पनि गर्न पाएनन्, अनि त्यही भएर यतिखेर गर्दैछन्।
मेरो छिटै सकिन्छ, म 5, 6, 7।
अनि ल ह्यान्डराइटिङ पनि राम्रो गर है। अनि आजलाई यति नै, bye bye, see you on next video. अनि यस्तै भिडियोहरू मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि के भन्ने, अनि सायु भन्छ अब के गरिदिनु होला
लाइक सब्सक्राइब गरिदिनु होला।
Bye bye.